ईश्वर पोखरेलको यदि सम्धि नभइदियो यदि एका ठाउँमा उहाँले चाहिँ नियुक्ति पाउनु हुँदैन थियो त भने पाउनु हुँदैन थियो। यो दलाल तपाईँको चाहिँ लोकतन्त्र हामीलाई चाहिएन कि यो दलाल माफियाले चलाएको गणतन्त्र चाहिएन। देशमा शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क भएको, जनता कुनै पनि समस्याबाट तपाईँको चाहिँ प्रताडित हुनुपर्ने, त्रसित हुनुपर्ने। अहिले हेर्नुहोस् कोरोनाको करले यो पार्टी बन्नमा, यो सरकार बन्नमा हामी मरेका छैनौँ, जिउँदैछौँ भन्ने कुरा उहाँले किन बुझ्नुहुन्न भन्ने कुरा हो कि।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकाया। उहाँसँग हामी पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगै यति बेला केही प्रकरणहरू सतहमा आएका छन्, जस्तो यति बेला उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलका सम्धिलाई राष्ट्रिय वाणिज्य बैङ्कमा लगिएको, त्यसैगरी प्रधानमन्त्रीका परराष्ट्र मामला सम्बन्धी सल्लाहकारका सन्दर्भमा एउटा रिपोर्ट सार्वजनिक भएको छ, एउटा समाचार सार्वजनिक भएको छ कि नेपाल भारत प्रबुद्ध समूहमा समेत रहनुभएका डाक्टर राजन भट्टराई, जसका विषयमा एउटा जुन समाचार सार्वजनिक भयो कि उहाँले चिनिया फन्डिङमा एउटा रिपोर्ट नेपाल भारत सम्बन्धका सन्दर्भमा जुन उहाँले तयार गर्नुभएको भनेर भनियो, यो विषय पनि यति बेला निकै चर्चा र विवादमा रहेको छ। वास्तवमा के भइरहेको हो देशमा, यो कुन रूपमा लिनुभएको छ नेकपाका युवा नेता प्रकाश रोकायाले? उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
यति बेला नेकपाको त्यो आन्तरिक विवाद त अब तत्कालका लागि मत्थर भएको हो कि जस्तो देखिएको छ, यसका विषयमा एकछिनमा कुरा गर्छु। यो सम्धि प्रकरण भनेर भनिन्छ कि यति बेला उप प्रधानमन्त्री ईश्वर पोखरेलका सम्धिलाई राष्ट्रिय वाणिज्य बैङ्कमा लगिएको विषय चाहिँ व्यापक त्यो आलोचनाको विषय भएको छ, के भन्नुहुन्छ? त्यहाँबाट कुराकानी सुरु गर्ने।
सायद यो प्राध्यापक डाक्टर हाम्रो कोइरालाजीको बारेमा कुरा गर्नु खोज्नुभयो होला। उहाँ मध्यपश्चिम विश्वविद्यालयमा जाने चर्चा चलिसकेपछि उहाँ जतिको विवादित मान्छेलाई लिनुहुन्न र कर्णालीकै मान्छे चाहिँ लिनुपर्छ, त्यहाँको भूगोल बुझेको, समाज बुझेको, हेलमेल गरेको, समस्या पनि सम्बोधन गर्न सक्ने, जाने बुझेको भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। तर फेरि के गरियो भने फेरि त्यही नातागोताकै आधारमा उपेन्द्र कोइरालालाई त्यहाँ पठाइयो। उपेन्द्र कोइराला अब को बारेमा व्यक्तिगत टिका टिप्पणी गर्न त अब त्यति राम्रो पनि होइन, तर अब उहाँ कुन नैतिक धरातलमा उभिएर आफूलाई प्रबुद्ध व्यक्ति, विद्वान व्यक्ति, प्राडा भनिरहनु भएको छ, म आफै अचम्मित छु कि तेल बेच्न उहाँ जानुहुन्छ, चामेल बेच्न उहाँ जानुहुन्छ, पढाउन उहाँ जानुहुन्छ, राजनीति उहाँले गर्नुहुन्छ होइन। हुँदा हुँदा तपाईँको चाहिँ हिजो अस्ति उहाँले के भन्नुहुन्थ्यो, म आयल निगममै हुँदै मलाई चाहिँ नेपाल वायुसेवा निगमको पनि कार्यकारी अध्यक्ष भएर चाहिँ काम गरिदिनु पऱ्यो डाक्टर साहब भनेर बहालवाला मन्त्रीले नै, त्यो बेलाका बहालवाला मन्त्रीले भनेर भन्नुभएको थियो पनि भनेर मिडियामा आफै भनिरहनु भएको छ। पनि यो देशमा भइरहेको छ के भन्दाखेरि हामीले यो देशमा देश र जनतालाई राजनीति भएको छैन होइन, र त्यो देश र जनतामा राजनीति गर्ने भन्नेहरूले चाहिँ नैतिक धरातलमा उभिएर कुनै पनि गतिविधि गरिरहेका छैनन् भन्ने कुरा हो। यो प्रसङ्ग अब चाहिँ सम्धिको चाहिँ ईश्वर पोखरेलसँग जोडियो, यहाँ सम्धिका कुरा छन्, छोराछोरीका कुरा छन्, अरू नातागोताका कुरा छन्, जुवाइँका कुरा छन्, अब यहाँ तपाईँको प्रेम र प्रेमीका कुरा पनि छन् कि यहाँ त के। त्यस कारणले गर्दा के हो भने यो अनैतिक धरातलमा उभिएर चाहिँ यस प्रकारका हरकत भइरहेका छन्। त्यही सन्दर्भमा अब ईश्वर पोखरेलका सम्धि अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा जुन सञ्चालक समितिको सदस्य भएर आउनुभएको छ, अध्यक्ष बनाउने उहाँलाई चाहिँ कुरा भइरहेको छ, त्यो कन्फर्म भइसक्यो त्यहाँ आउनुभएको हो। तर जे भए पनि होइन, नैतिक धरातलमा उभिएर चाहिँ काम नगरेको हुनाले माथिल्लो पोस्टमा बसेकाहरूले चाहिँ लोकलाई हँसाइरहेका छन् र जे हाम्रा तपाईँको मूल्य मान्यता छन् त्यसलाई खिल्ली उडाइरहेका छन् भन्ने हामीले बुझ्नुपर्छ।
जस्तो प्राध्यापक डाक्टर कोइराला राष्ट्रिय वाणिज्य ब्याङ्कमा जान नहुने नमिल्ने कारण चाहिँ उहाँ ईश्वर पोखरेलको सम्धि भएकै कारणले मात्रै हो भन्ने कुरा तपाईँको पनि, या उहाँमा त्यो क्षमता नै छैन भन्ने कुरा कि के हो? यो जुन आलोचना जसरी भइरहेछ नि त्यो आलोचनाका बिचमा यो प्रश्न यहाँसँग गरेँ। उहाँ त प्रोफेसर होइन, डाक्टर प्राडा जो प्राध्यापक डाक्टर हुनुहुन्छ, ईश्वर पोखरेलको सम्धि मात्रै भएका कारणले त लान खोजिएको लगिएको होइन होला।
त्यही त भने उहाँको क्षमता के छ, योग्यता के छ, होइन, दक्षता के छ, उहाँले कुन प्रकारले चाहिँ देश र जनतालाई अथवा त्यो संस्थालाई सर्वोपरि ठानेर काम गर्नुभएको छ छैन भन्ने कुरा विगतको हिस्ट्रीले बताउँछ। उहाँ कुनै पनि ठाउँमा गएर चाहिँ विवादरहित आएर चाहिँ बनेको स्थिति छैन। कतिसम्म भने उहाँ उच्च शिक्षा परिषदमा उपाध्यक्ष भएको बेलामा उहाँले आफै निवेदन लेखेर आफ्नै ह्यान्डराइटिङमा समेत जागिर खुवाएकोसम्म भन्ने बाहिर कुरा आयो त्यो बेला। मैले भन्न खोजेको के भने, के यो देशमा उपेन्द्र कोइराला मात्रै पिएचडी गरेको मान्छे हो त? प्राडा उहाँ नै मात्रै हो त? 51 सालदेखि अहिलेसम्म होइन उहाँलाई किन तपाईँको चाहिँ जिम्मेवारी दिने चाहिँ काम गरिरहेको छ? म यहाँनिर उपेन्द्र कोइरालाको चाहिँ तपाईँको चाहिँ यहाँ गल्ती देखिरहेको छैन। उहाँ त हुन चाहने मान्छे हो। उहाँ त तपाईँको चाहिँ म यो देशको चाहिँ अब धेरै ठाउँ भएको, म यो देशको लागि भोलि गरेर प्रधानमन्त्री पनि भन्नु होला उहाँले। तर उहाँले के भन्ने कुरा होइन, उहाँलाई जसले जिम्मेवारी दिन्छ नि, नियुक्ति गर्छ नि, ती मान्छेहरू खराब हुन्। तिनलाई बोकेर, त्यस्ता मान्छेलाई बोकेर जाने होइन जुन समूह खराब हो कि। यहाँ ईश्वर पोखरेलको सम्धि अथवा भन्ने कुरा भन्दा पनि सम्धि त उहाँ कसैको ईश्वरको होइन, अर्को कसैको त हुनुहुन्थ्यो होला। तर त्यहाँनिर त्यही जोडियो फेरि ईश्वर पोखरेलको यदि सम्धि नभइदियो यदि एका ठाउँमा उहाँले चाहिँ नियुक्ति पाउनु हुँदैन थियो त भने पाउनु हुँदैन थियो। किन उहाँभन्दा अब्बल, उहाँभन्दा समाज बुझेका प्राडा पनि छन् नि। आज उनीहरू सडकमा बसेर
भनेको उहाँको क्षमतामाथि नै प्रश्न हो तपाईँको।
होइन, उपेन्द्र कोइरालाको क्षमताको कुरा होइन यहाँनिर, मैले भने सम्बन्धको कुरा भयो कि उहाँ क्षमतामा हुनुहुन्छ होला आफ्नो विषयमा होइन, तर फेरि पनि उहाँको चाहिँ हामी क्षमतामाथि पनि प्रश्न गर्नुपर्ने छ। किन क्षमतावान मान्छेलाई क्षमता त देखाएन नि त, जहाँ गयो त्यहीँ विवाद, जहाँ गयो त्यहीँ विवाद होइन। त्यतिसम्म कि तपाईँको देश र जनतालाई बर्बाद बनाउने भ्रष्टाचार जस्तो कार्यमा पनि उहाँ संलग्न भयो, करोडौँ भ्रष्टाचार भयो भनेर चाहिँ अहिले पनि तपाईँको मध्यपश्चिम विद्युत विश्वविद्यालयमा उहाँको विषयमा कुरा उठिरहेको छ। भनेपछि एक त उहाँको चाहिँ क्षमतामै हामीले चाहिँ तपाईँको चाहिँ प्रश्न गर्नुपर्ने ठाउँ छ। यदि क्षमतामै नगरौँ ल भने पनि उहाँको नियुक्तिलाई त फेरि ईश्वर पोखरेलसँग जोड्नै पर्छ के। ईश्वर पोखरेलले मेरो कुनै हात छैन, मेरो परिवारसँग मेरो चाहिँ यसो छैन भनेर वक्तव्य निकाले पनि त्यसको तुक छैन भन्छु मैले। किनभने एउटा यही सन्दर्भमा मैले ईश्वर पोखरेलको बारेमा भन्न चाहन्छु। एउटा कार्यक्रममा उहाँ र म सँगै गयौँ, एउटा पार्टीको कार्यक्रममा, हाम्रै पार्टीको कार्यक्रममा के गोप्य बैठक पनि बस्यौँ हामी केही मान्छेहरू। तर उहाँले त्यतिखेर एमालेको प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो। नवयुग भन्ने एमालेको चाहिँ केन्द्रीय मुखपत्र हो। त्यो मुखपत्र प्रकाशन गर्ने सन्दर्भमा उहाँले के के गर्नुभयो त? के त पार्टीको विधानले योग्यता नपुगेको मान्छेलाई पनि उहाँले के गर्नुभयो, पदाधिकारीमा चयन गराइदिनु भयो। भने यो के हो त? यो उहाँका पनि तपाईँको कमजोरी धेरै देखियो नि। तपाईँको चाहिँ सानो कुरामा त्यसरी उहाँ चुक्नुहुन्थ्यो भने यो ठुलो कुरामा उहाँ चुक्नु भएको छैन भन्ने कुरा त
जस्तो के थियो त्यो सन्दर्भ अलिकति विस्तृतमा?
अनि यसलाई चाहिँ अब डिटेलमा नजाउँ, यसो भन्दा मान्छेले चाहिँ ठ्याक्क भने एउटा पार्टीको जिल्ला कमिटीको जिल्ला अधिवेशनको बेलामा म पनि सँगै छु उहाँसँगै होइन, तर उहाँले इच्छा आएको मान्छेलाई उहाँले चाहिँ त्यो कमिटीमा ल्याउनै पर्ने, त्यही पनि माथिल्लो पोस्टमा ल्याउनै पर्ने।
होइन, तपाईँले ठ्याक्क त्यो कुरा अगाडि ल्याइसकेपछि तपाईँले विस्तृतमा भनिदिनु भयो भने।
त्यसका निमित्त उहाँले के भने केही एनजिओको मान्छेको उहाँको साँठगाँठ थियो, एनजिओको मान्छेको वरिपरि तपाईँको राखेर उहाँले चाहिँ अब के थियो उहाँको लेनदेन होइन, त्यो मैले अब त्यो धेरै डिटेलमा नजाउँ, यो कुनै अर्को प्रसङ्ग पनि गरौँला। तर भने यो प्रकारले उहाँ चाहिँ चुक्ने मान्छे होइन, सम्धिको लागि तपाईँ अगाडि सन्दर्भमा उहाँ चुक्नु भएको छैन भनेर उहाँको वक्तव्यले मान्छेले विश्वास गर्छ त? उहाँ मात्रै होइन, नेपालका अधिकांश राजनीतिक दलका लिडरहरूलाई एक लेभलको तपाईँ कार्यकर्तालाई समेत जनताले अब पत्याउँदैनन् के, किनभने चुकिसकेका छन् नि भने। नचुकेको हुनाले अहिले तपाईँको उनीहरू जिन्दगी यसरी कसरी यापन गर्न सक्छन्? गाउँपालिकाको अध्यक्ष भएको छैन होइन, सहर बजारमा घर घर रेडी छ, वडा अध्यक्ष भएको छैन, मोटरसाइकलको समेत तपाईँको चाहिँ ड्राइभर राखेर चाहिँ तलब भत्ता लिइरहेछ होइन, श्रीमानलाई पिए राखिएका छन्, श्रीमतीलाई पिए राखिएका छन् भने उहाँ त ईश्वर पोखरेल त यो त्यो त भन्नु त उहाँ त धेरै हाई लेभलको नेता हो नि त होइन। त्यस कारणले गर्दा के हो भने यो सबैमा समस्या छ, यसरी जानु भएन भन्ने कुरा हो कि।
ईश्वर पोखरेलले जुन वक्तव्य निकाल्नु भयो नि, मेरो कुनै संलग्नता छैन त्यो नियुक्तिमा भनेर उहाँले जे भन्नुभयो त्यसका प्रति तपाईँ विश्वस्त हुनुहुन्न, उहाँले जे भने पनि?
होइन, उहाँले जुन प्रकारले वक्तव्य निकाल्नु भयो नि, त्यहाँनिर उहाँले कुनै पार्टी कार्यकर्ताको कुरा प्रसङ्ग नि, उहाँ त पार्टीको नेता पनि हो नि त। उहाँलाई भन्दा पनि उहाँका शुभचिन्तकहरूलाई, उहाँको दलाली गुलामी गर्नेहरूलाई, उहाँको वरिपरि गणेश प्रवृत्ति गर्नेहरूलाई मान्छेले दुःख लागिरहेछ नि त। उहाँलाई दुःख लागेकोले मैले वक्तव्य निकालेँ भन्ने प्रकारको आशय छ त्यहाँनिर के। सँगसँगै उहाँले के भन्नुभएको छ त, समाप्त भइसकेको राजतन्त्र, राज संस्था, राजाका विषयलाई प्रसङ्ग त्यहाँबाट उठाउनु भएको छ कि उहाँले। डर त अझै पनि रहेछन् उहाँहरूसँग त, फेरि सिद्धिसकेको छ, त्यो दिमागमा छँदै छैन मान्छेको, तर उहाँलाई त्यसको डर होइन अझै पनि रहेछ होइन। ती राजाका पछि लाग्नेहरूले चाहिँ मेरो विरोध गरे भन्नुभयो। ल मैले पनि सामाजिक सञ्जालमा त्यो विषयमा लेखिएको छु। म हो त उहाँभन्दा कम क्रान्तिकारी छु त म छैन नि त। उहाँमा र देश र जनताका लागि नैतिक रूपमा भन्ने हो भने उहाँभन्दा म कम हुन सक्छु त। यद्यपि उहाँ मेरो नेता हो, तर उहाँ कति ठाउँमा चुक्नु भएको छ त्यो मलाई थाहा छ नि त। त्यस कारणले गर्दा के हो भने यता बेतुकका तपाईँको वक्तव्य निकालेर अतिरञ्जित ढङ्गले तपाईँको चाहिँ आफ्ना कर्तुतहरू ढाकछोप गर्ने कुरा चाहिँ उहाँले गर्नु भएन कि उहाँ कहाँ तपाईँको चाहिँ पछिल्लो समयमा यही सरकारको पालामा कति ठाउँमा चुक्नु भएको छ त्यो भनिरहनुपर्छ। मैले दुनियाँ जगजार छ नि त, पानी ट्याङ्कीको भित्र तपाईँ पैसा लुकाएको त अझै पनि होइन जनताले छैन, उहाँले गर्नुभएको छैन भने विश्वास गर्नेवाला छ। अस्ति मैले एउटा चाहिँ उहाँलाई पढाएको
त्यो त उहाँले भन्नुभएको छ राज संस्था पक्षधरहरूले लगाएको आरोप भनेर भनिरहनु भएको छ। अब
त्यो नै उहाँको चाहिँ तर्कहीन कुरा भयो कि। अस्ति उहाँलाई पढाएको एकजना के समथिङ गरेको प्राडा के समथिङ आचार्य, उहाँको टिचरले पनि ईश्वर पोखरेल मैले पढाएको विद्यार्थी हो, तर यसरी पानीको ट्याङ्कीमै पैसा चाहिँ लुकाउला भनेर मैले कल्पना गरिरहेको छु, तर त्यस्तो गरेछन् भनेर भन्दै हुनुहुन्थ्यो कि। भने भनौँ भने जी उहाँका तपाईँको चाहिँ गतिविधि, उहाँको जीवनशैली, रहनसहन, आर्थिक तपाईँको चाहिँ पाटो मान्छेले केलाएर बसिरहेको हुन्छ कि। त्यो उहाँ मात्रै होइन, मैले जसलाई पनि के भन्छु भने कुनै दिन यो देशमा रौँ रौँको हिसाब हुनेवाला छ। अहिले सिसाका महलमा बसेर हामीले कर तिरेको पैसामा मोजमस्ती गरेर राज्यको दोहन गरेर होइन अगाडि पछाडि साइरन सूचित गर्ने त साइरन होला, गाडी लिएर सुरक्षित छौँ भन्ने उहाँहरूले चाहिँ कल्पना गरे नगरे हुन्छ उहाँहरूले। कसैले पनि भन्छु मैले, ईश्वर पोखरेल मात्रै होइन, किनभने हाम्रो तपाईँको चाहिँ कर तिरेको चाहिँ पैसामा बर्मलुट जुन भइरहेछ नि, यसको हिसाब किताब यदि हामीले गर्न सकेनौँ भने पछिल्लो पुस्ताले गर्नेछ र भोलि त्यसको हिसाब किताब निकाल्दाखेरि उहाँहरूको त्यस्तो गलत काम गर्नेको मान्छेको हालत के होला, त्यो कल्पना हामी गरौँ त एकपटक। त्यस कारणले गर्दा के हो भने जसले तपाईँको चाहिँ गल्ती काम गरेका छन्, नातावाद, कृपावाद, फरियावाद के के भन्छन् नि, यो गरेका छन्, अब उनीहरू सुधारिनु पर्यो। होइन भने अब जनताले अब सहँदैन। हेर्नुहोस्, कुनै न कुनै प्रकारले विद्रोहको सङ्केत यहाँ देखिसकिएको छ होइन, कुनै न कुनै प्रकारले यहाँ तपाईँको चाहिँ त्यस्ता गलत गर्ने मान्छेहरूलाई सामाजिक बहिष्कार गर्ने तपाईँको सिम्टमहरू र देखिसकेका छन् होइन। त्यस कारणले गर्दा के हो भने अझै पनि तपाईँको आफूलाई तपाईँको चाहिँ गल्तीलाई प्रायश्चित गर्ने, जनतासँग माफी माग्ने, म चुकेको हुँ अब म यसो गर्दैन भनेर तपाईँको कान समारोह उठबस गर्ने भन्दा पनि फेरि ढाकछोप गर्ने जुन प्रकारले चाहिँ प्रयत्न भइरहेछ नि, त्यसैको प्रयत्नको निरन्तरता स्वरूप ईश्वर पोखरेलले मेरो सम्धि वा मेरो परिवारका सदस्यको राजनीतिक नियुक्तिसँग कुनै मेरो संलग्न छैन भन्ने जुन दाबी गर्नुभयो नि, यसमा जनताले पत्याउनु नि हेर्नुहोस्, यो पताएर साध्य पनि छैन होइन, सयौँ ठाउँमा यिनीहरू चुकिसकेका छन् के।
जस्तो जस्तो सयौँ ठाउँ भने केही ठाउँ भन्दैनस् त, अहिले उप प्रधानमन्त्री भइसकेपछिको कुरा गर्नुभयो या योभन्दा अगाडि
त्यो त होइन, अगाडि पनि कुरा गरौँ न, पार्टीभित्रै कुरा गरौँ। वामदेवलाई चुनाव कसले हरायो? उहाँकै ग्रान्ड डिजाइनमा सूर्य थापालाई अहिले प्रधानमन्त्रीको चाहिँ प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँलाई परिचालन गरेर वामदेवलाई चुनाव हरायो होइन?
के छ तपाईँसित त्यसको आधार भन्नु?
वामदेवले चुनाव हार्नु भएको 500 मतले
होइन, उहाँले हार्न त हार्नुभयो, तर तपाईँले अहिले जसको नाम लिनुभयो नि उहाँहरू लागेरै चुनाव हराएको भन्ने आधार चाहिँ के छ?
हो। को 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 मलाई हो, त्यो त असत प्रमाण, किन 6000 भन्दा बढी भोट नेकपा मालेको चुनाव चिन्हमा गएको छ, सिपी मैनालीको नेतृत्व गरेको पार्टीको, जबकि उहाँको तपाईँको 600 भोट पनि जाँदैन उहाँकोमा होइन। त्यसै गरी तपाईँको चाहिँ त्यहाँका तपाईँको चाहिँ जिल्ला कमिटीका सदस्यहरू, मेयरहरू, गाउँपालिकाका अध्यक्षहरू वामदेवको विरुद्धमा खुलेर लागिरहनु भएको छ, जो कि केपी ओलीकै गुटकामा, ईश्वर पोखरेलकै गुटका मान्छे हुन् उनीहरू, केपी ओलीकै गुटका मान्छे थिए। भनेपछि यो प्रकारले तपाईँको चाहिँ आफ्नै एउटा तपाईँको चाहिँ होइन सिनियर नेता, देश र जनताको लागि चाहिने नेता र भावी प्रधानमन्त्रीको रूपमा सबैले तपाईँको हेरेको नेतालाई यसरी तपाईँको अन्तर्घात गरेर तपाईँको चाहिँ चुनाव हराउँछन् भने देश र जनताहरूलाई यिनीहरूले के गर्छ? केही गर्दैन भन्ने हामीले बुझ्नु पऱ्यो नि त। तर म आज दुःखका साथ भन्छु, आफ्नै नेताका विरुद्ध एउटा मिडियामा आएर यसरी बोल्ने परिस्थिति आयो। किन म त मेरो मैले त पहिला त तपाईँको मेरो पार्टी होइन नि त, मैले देश र जनताको मुद्दा हेर्ने हो। देश जनता भए पो पार्टी हुने हो, हामी जस्ता भए पो पार्टी हुने हो। हाम्रो 30औं वर्षको रगत पसिनाले यो पार्टी बनेको हो नि त। ईश्वर पोखरेलको अथवा प्रचण्डको, माधव नेपालको अथवा केपी ओलीको मात्रै यहाँ तपाईँको लगानी छैन नि त, प्रकाश रोकाको पनि त्यहाँ तपाईँको चाहिँ त्यहाँ लगानी छ नि त। तर आज हामी कहाँ छौँ त? हामी जस्ता देश र जनताका लागि, पार्टीका लागि, क्रान्तिका लागि होइन, सिङ्गो समाजका लागि आजादीको तपाईँको आवाज बुलन्द गर्नेहरूलाई आज कर्नमा राखिएको छ। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ अवसर दिएर यो प्लेटफर्मलाई हामीले प्रयोग गरिरहेका छौँ।
ईश्वर पोखरेल या उहाँका सम्धिका विषयमा नै हामी अलिकति बढी अल्झियौँ होइन। हुन त यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल भएको विषय नै छ र यसका विषयमा कुरा नगरिकन कार्यक्रम त्यति प्रभावकारी पनि नहोला। नेकपा का सन्दर्भमा कुराकानी गरिरहँदाखेरि भन्न लागेर यसमा प्रवेश गरियो। जस्तो अर्को हेर्ने हो भनेदेखि यति बेला प्रधानमन्त्रीका परराष्ट्र मामलाका सल्लाहकार डाक्टर राजन भट्टराईको विषय पनि बाहिर आएछ, हेर्नुभयो तपाईँले?
हेरेँ मैले।
कस्तो लाग्यो, के भन्नुहुन्छ?
त्यही त मलाई असाध्यै दुःख लाग्यो, किनभने म पनि अखिलमै काम गरेको, मभन्दा सिनियर अखिलको होइन, म जिल्ला कमिटीमा हुँदाखेरि उहाँ चाहिँ समथिङ एउटा विभागको नेतृत्व गरेर हाम्रो चाहिँ हामीलाई स्कुलिङ प्रशिक्षण दिनुहुन्थ्यो उहाँले। त्यो एउटा चाहिँ अखिल हिजो भने एउटा गौरवको इतिहास भएको अखिल हो नि त। त्यो नेताले अहिले आएर यस्तो घृणित काम गर्नु, तैपनि तपाईँको यो प्रश्न उठिसकेपछि नैतिकहीन भएर फेरि तपाईँको चाहिँ प्रधानमन्त्रीकै तपाईँको चाहिँ होइन सल्लाहकारकै टिममा बसिरहनु भनेको अर्को लज्जास्पद स्थिति हो। त्यस कारणले गर्दा कि उहाँले क्लियर गर्नु पर्यो, क्लियर पनि उहाँले के गर्ने, पैसा लिएकै हो, त्यसपछि पैसा लिएकाले इन्डियाले थाहा पाएर प्रतिवेदन नबुझेकै हो होइन। घटना पुरानो नयाँ आफ्नो ठाउँमा छ, तर यो विषयमा उहाँले त खुरुक्क आफूमाथि एउटा आरोप लगाइसकेपछि होइन, त्यस हिसाबले भन्ने हो भने त गोकुलले त ठुलै अपराध गरेका हुन्, तर उनले त राजीनामा दिए नि त। कम्तीमा पनि उनले आरोप लागिसकेपछि जति करोड अरब जे भने पनि होइन, म अब बस्न लायक छैन भनेर राजीनामा दिए नि त होइन। त्यतिसम्म उनीहरूले तपाईँको चाहिँ आरोप लागेकाहरूले चाहिँ राजन भट्टराईको मात्रै होइन, स्वास्थ्य मन्त्रीले राजीनामा दिनु पर्थ्यो, उप प्रधानमन्त्री ईश्वर पोखरेलले राजीनामा दिनु पर्थ्यो, के भनिदिनु पर्यो? यो अनैतिकहरूको चाहिँ झुन्ड हो होइन। यो अनैतिकहरूको झुन्डको बिचमा प्रधानमन्त्री एकजना चाहिँ केपी ओलीको होइन, अहिले चाहिँ यो सरकार चलिरहेको छ भन्नु पर्यो होइन भने देश र जनताको तपाईँ कर लिएको पैसाको तलब खाएर जे पनि गर्न मिल्ने। त्यहाँ त हामी, मैले अघि भने त, त्यहाँ त हामी जस्ता व्यक्तिहरूको, कार्यकर्ताहरूको, पार्टी सदस्यहरूको रगत पसिना छ कि यो पार्टी बन्नमा, यो सरकार बन्नमा। हामी मरेका छैनौँ, जिउँदैछौँ भन्ने कुरा उहाँले किन बुझ्नुहुन्न भन्ने कुरा हो कि हामी जिउँदैछौँ, यो कुनै व्यक्तिको कम्पनी होइन भने बारम्बार पनि भनिसकेको छु होइन। तर अहिले यो पार्टीलाई कम्पनी जस्तै गरिरहेको छ। हेर्नुहोस् त, पछि लियो त 52 बुँदे कार्यालयले तपाईँको चाहिँ अगाडि सारेको चाहिँ प्रस्ताव, यो गाई जात्रा केही पनि छैन नयाँ होइन। जसले पार्टीलाई एकता गर्न लाग्यो वामदेवको 6 बुँदेलाई केही मतलबै गरिएको छैन होइन। त्यसको आधारमा तपाईँको चाहिँ यो 52 बुँदे तपाईँको चाहिँ रिपोर्ट बुझाउने कार्यदल बनेको हो नि त। त्यहाँ वामदेवलाई केही सम्बोधन गरिएको छैन त्यहाँनिर। हुँदा हुँदा तपाईँको चाहिँ उयो काले काले मिलेर खाउँ भाले भने जस्तै फेरि केपी ओली र तपाईँको प्रचण्ड मिलेर माधव नेपाललाई कर्नमा फालिदिएको स्थिति छ। के हुँदैछ त यो? मन परी गर्न मिल्छ, जे पाए गर्न मिल्छ।
यो अब जुन विवाद हो नि, नेकपाको विवाद, त्यो मिल्यो मिल्यो भने जस्तो चाहिँ देखिन्छ बाहिरबाट हेर्दाखेरि, त्यस्तो होइन?
छैन, मिलेको छैन, जबसम्म सैद्धान्तिक र वैचारिक धरातलमा उभिएर होइन त्यो पार्टीभित्र रहेका 8000 पार्टी सदस्य मध्येबाट नैतिकवान, चरित्रवान, देश र जनताप्रति विश्व दृष्टिकोण क्लियर भएका मान्छेहरू तलदेखि माथिसम्म जिम्मेवारी पाउँदैनन् तबसम्म यो पार्टी बन्दैन र विवाद पनि समाधान हुँदैन।
मिल्दैन।
किनभने यो कम्युनिस्ट पार्टी हो नि त, नाम त फेरि कम्युनिस्ट पार्टी पनि यसरी चल्छ, दुईजना अध्यक्षले जे चाह्यो त्यो हुने, उनीहरूको उर्दी चाहिँ तपाईँको कोरोना, यो तपाईँको राणा शासन हो, यो त लोकतान्त्रिक गणतन्त्र हो नि त। अझ हामी समाजवादी, साम्यवादी, हामी यिनीहरूका दास हौँ। यिनीहरूले जे जे भन्यो कासन तपाईँको चाहिँ सुनेर हामी तपाईँको चाहिँ लुरुलु लाग्ने होलान्, उनका चाटुकार होलान्, गुलाम चाकरहरू होलान्, त्यो गर्ने, हामी त गर्दैनौँ। के लेना न देना, हाम्रो पनि रगत पसिना चाहिँ योगदान छ। मैले पनि 30 वर्ष तपाईँको चाहिँ एक कानेको फुट्टी तपाईँको चाहिँ केही तपाईँको स्वार्थ नलिएर यो पार्टीमा लागिरहेको छु। के एउटा सांसद बन्न, तपाईँको अर्को एउटा केही पद लिन मलाई छुट्टै एउटा पार्टी गठन जान के आइतबार पर्छ र?
होइन? दुनियाँलाई थाहा छ। दुईपटक कालीकोटमा मैले चाहिँ अहिलेको मुख्यमन्त्रीलाई मेरै कारणले चुनाव जितायो, 70मा 500 भोटले चुनाव जित्नुभयो, मेरै कारणले जित्नुभयो। अहिले 2800 मतले चुनाव जित्नुभयो, मेरै कारणले जित्नुभयो उहाँले। अरू जिल्लामा पनि थुप्रै भूमिका खेलिएको छ। भने के देखिन्छ भने उहाँहरू जो जुन प्रकारले जान खोज्दै हुनुहुन्छ नि, यसले दुर्घटना निम्त्याउँछ कि। र अहिले पछिल्लो समय हलानो फलानो होइन, महाधिवेशन भएपछि प्रचण्डलाई मात्रै अध्यक्ष बनाउने। म त यो तपाईँको टेलिभिजनमा सबैलाई आग्रह गर्न चाहन्छु, यदि यो नेकपामा अर्को पार्टी अध्यक्ष बनाउने त वामदेवलाई नै बनाउनुपर्छ, अब प्रधानमन्त्री बनाउने भने वामदेवलाई नै बनाउनुपर्छ। होइन भनेपछि तपाईँको चाहिँ 60 वर्ष नकटेका युवाहरूलाई पार्टी नेतृत्व दिउँ।
किन वामदेव गौतमलाई बनाउने?
वामदेव गौतमले सबैलाई बनाउनु भयो नि त, उहाँले सबैले वामदेव गौतमले धोका मात्रै दिनुभयो, प्रचण्डदेखि माधव नेपालदेखि केपी ओलीदेखि त्यो पनि हुनु पऱ्यो कि भागशान्तिले पार्टी चलाउने हो नि त, उहाँको पनि भाग चाहियो नि त।
सबैको भाग बराबरी हुनुपर्छ, मिलिजुली खानुपर्छ भन्ने कुरा हो, त्यही हो।
अहिले त पार्टी भागशान्तिले चलिरहेको छ हेर्नुहोस्,
तपाईँले जसरी योग्यता, क्षमता, विधि प्रक्रियाको कुरा गर्नुभयो नि, वामदेव गौतमका नाममा चाहिँ त्यो भागशान्तिका लागि भन्ने नै हो।
त्यही नै हो अहिले।
नभएदेखि हारेको एकजना नेतालाई अब प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्नुमा कतिको दम छ भन्नुहोस् त?
त्यही होइन, त्यही त मैले सैद्धान्तिक वैचारिक कुरै रहन्थेँ यहाँनिर, नैतिकताको कुरै रहेन। मैले त्यसलाई छोड्ने हो भने भन्दैछु, मैले त्यसलाई छोड्ने हो भने त भागशान्ति नै हो नि त होइन, भागशान्ति नै हो भने भाग नपाएको उहाँ नै हो नि त। दिन्छु दिन्छु भनेको तर नदिएको। केपी ओली एमाले गठन गरेर पार्टी फुटाउन तयार भइसक्नु भयो, प्रचण्ड पनि त्यो ढङ्गले लागिसक्नु भयो माधव नेपाललाई झल्लालाई लिएर। उयो वामदेव कारणले त्यो पार्टी बचियानो हो। भागशान्ति हो भने उहाँलाई किन नबनाउने? उहाँ जतिको सिनियर, फेरि अहिलेका सबैभन्दा सिनियर मान्छे उहाँ नै हो। फेरि पार्टी सदस्य हिसाबले सबै प्रकारले वामदेव गौतम नै हो नि त सिनियर, उहाँलाई किन नबनाउने? त्यो हिसाबले भनेको होइन भनेपछि त भने 60 नकटेका योग्य सक्षम दक्ष अझ 8 लाख सदस्यहरूमा मतदान गराउने, 8 लाख सदस्यलाई मतदान खुर्क लगाउने, त्यो 8 लाखले मतदान गरेर ल्याएको चाहिँ मान्छेलाई महासचिव अथवा अध्यक्ष बनाइदिनु, तपाईँको के बनाउने? एउटा यो 10वटा पद धारण गर्न जरुरी छैन क्या। अब एउटा कार्यकारी सकियो, सबै सदस्य हुने, एउटा अध्यक्ष हुने अथवा महासचिव प्रणालीमा जाने के जाने अरू सबै सदस्यहरू, अनि 5-6 जनाको पोलिट ब्युरो बनाउने, अनि स्थायी कमिटी कतिजना बनाउने अथवा 5-6 जना स्थायी कमिटी बनाएर 10, 15, 25 जना पोलिट ब्युरो बनाउँदा नि भयो। जसको हैसियतै छैन, जसको नैतिकतै छैन, जो कम्युनिस्ट भन्न लायक नै छैन होइन। हिजो तपाईँको चाहिँ एउटा तपाईँ प्रतिगमन पार्टी यथास्थितवादी दक्षिणपन्थी पार्टीको तपाईँको चाहिँ हर्ताकर्ता मान्छे रातारात कम तपाईँको चाहिँ नेकपामा प्रवेश गरेर केन्द्रीय सचिव भएको छ, यस्तो पनि पार्टी हुन्छ? त्यो भएर मैले यो औँलो ठहरेर भन्न के चाहन्छु भने खबरदार, यो पार्टी हामी जस्ता मान्छेको रगत पसिनाले बनेको पार्टी हो। अब तपाईँहरूलाई मनपरी गर्ने अधिकार छैन होइन। अब महाधिवेशन तपाईँहरू गर्ने भन्ने गर्नु छिटो, त्यही लडौँला, त्यही मिलाउँला, त्यही आफ्नो एकता क्षमता देखाउँला। होइन भने के हो भने तपाईँ गुमराहमा राखेर अहिले हेर्नु त्यो 52 बुदामा शान्ति प्रक्रिया टुङ्गिए भन्नुभएको छ उहाँहरूले। 4008 जना बहिर्गमनका भाइ बहिनीहरू, बहिर्गमनका साथीहरू खल्तीमा ग्रेनेड हालेर अहिले पनि हिँडिरहेको छन्। कसरी शान्ति प्रक्रिया टुङ्गियो? उनीहरूको भविष्य चौपट बनाएर उनीहरूका बच्चा बच्ची समेत भएर हाम्रा बा आमालाई यसरी तपाईँको चाहिँ तत्कालीन राजनीतिक दलले, तत्कालीन सरकारले यसरी बिचल्ली बनायो, उनको बच्चा बच्चीले भन्ने सुन्ने थाहा भइसके। अहिले पनि तपाईँको चाहिँ जहाँ हिँड्यो ग्रेनेड बोकेर हिँड्ने स्थिति छ उनीहरूको, जतिखेर पनि आत्मघाती काम गर्छौँ भन्छ उनीहरू, गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ। त्यस्तो अवस्था देश छ आज। घाइते अपाङ्ग शहीद परिवार चौबाटोमा लिएर असरल्ल उनीहरूलाई तपाईँको चाहिँ बेसहारा बनाउँदै छोडेको स्थिति छ। अनि प्रतिवेदनमा ल्याइन्छ, त्यही प्रतिवेदन बनाउने कार्यदलमा कमान्डर जनार्दन शर्मा जस्तो मान्छे त्यहाँ हुनुहुन्छ। शान्ति प्रक्रियाको सबै काम सकियो भन्नुहुन्छ। के हो शान्ति प्रक्रिया भनेको? 10-20 हजार मान्छेका तपाईँको स्वार्थपूर्ति भयो भने शान्ति प्रक्रिया सकिन्छ? शान्ति प्रक्रिया नि यही प्रकारले अब अशान्ति सुरु हुन्छ यो देशमा। त्यो भएर मैले बारम्बार भन्ने के गरेको छु भने नेपालमा क्रान्ति सम्पन्न भइरहेको छैन। अब नेपालमा क्रान्ति सुरु भयो, क्रान्तिको बीजारोपण भयो। यो क्रान्तिको आँधीबेरीमा को को बग्ने हुन् होइन, यो क्रान्तिले कसलाई समाप्त बनाउने हो त्यो त भोलिका दिनले बताउला। हामीले नगरे पनि अर्कोले त क्रान्ति गर्छ नि त। त्यो भएर मैले देश यथास्थितिमा रहँदैन, पश्चगमनतिर जाँदैन, अग्रगमनतिर जान्छ।
कस्तो अग्रगमन?
अग्रगमन भनेको योभन्दा अलिक उन्नत खालको, प्रगति खालको गणतन्त्र चाहियो देशमा। जनवादी क्रान्ति सम्पन्न हुनु, जनवादी क्रान्ति सम्पन्न हुनु पर्यो, जनवादी गणतन्त्र आउनु पर्यो भन्ने हाम्रो लक्ष्य हो नि त। फेरि पनि हामी त फेरि पनि साम्यवादमा जानु छ, कम्युनिस्ट हो भन्ने
फेरि जे जे भए पनि जे जे आए पनि उयो भागशान्तिकै कुरा हुने रहेछ हुन त। फेरि
त्यही त समस्या छ। त्यो विश्वास गर्ने ठाउँ त छैन। जनताले कसैले कसैलाई विश्वास गर्ने ठाउँ छैन। तपाईँले भने यहाँ सोह्रै आना कुरा सही हो। तपाईँले जुन भाषा बोल्नुभयो नि, यो आम नेपालीको तपाईँको भाषाको प्रतिनिधित्व तपाईँले गर्नुभयो, तर गर्नु त पर्यो, कसैले त गर्नु पर्यो। हेर्नुहोस्, हिजो मैले बारम्बार भन्ने गरेँ, पुष्पलाल बिपीहरू नभइदिए भए आज हामी यो व्यवस्थामा आउँछौँ कि आउँदैनौँ, यो प्रकारको पार्टी फस्टाउँछ कि फस्टाउँछ भन्ने कुरा छ नि त। त्यस कारणले गर्दा के हो भने हामी फेरि पनि यथास्थितिमा रमाउने होइन, पश्चगमनतिर जाने, अग्रगमनतिरै जाने हो। अग्रगमनतिर जाने भनेको के हो भने होइन, लोक कल्याणकारी राज्य। अहिलेको जस्तो यो दलाल तपाईँको चाहिँ लोकतन्त्र हामीलाई चाहिएन कि यो दलाल माफियाले चलाएको गणतन्त्र चाहिएन। देशमा शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क भएको, जनता कुनै पनि समस्याबाट तपाईँको चाहिँ प्रताडित हुनुपर्ने, त्रसित हुनुपर्ने। अहिले हेर्नुहोस् कोरोनाको करले हो, यहाँ तपाईँको सरकार छ त, सरकारका मान्छेहरू कसैले PCR machine दिन्छ नि भनेर हात थापेर कटोरा थापेर स्वास्थ्य मन्त्रालय अगाडि बसिरहेको छ। यी नालायकहरूले चाहिँ देश चलाउन सक्छन्? त्यो त हाम्रो बेइज्जत मात्रै भएको छ, कम्युनिस्ट पार्टीको बेइज्जत मात्रै भइरहेछ। हामीले भोट हालेको तपाईँको खेर गइरहेको छ यहाँ। त्यस कारणले गर्दा के हो भने अब मम गरौँ। प्रधानमन्त्री केपीले भन्नु पर्यो, भन्नुभएको छ त व्यवहारमा देखिएको छैन, भन्नु पऱ्यो, अब व्यवहारमा देखाउनु पर्यो। त्यस कारणले गर्दा के हो भने हामी देश र जनतालाई केन्द्र भागमा राखेर आम नेपाली जनताका तमाम समस्याहरूलाई सम्बोधन गर्ने लागौँ। त्यसो हुँदा के हुन्छ भने अहिले कोरोनाबाट चाहिँ पीडित बनेका लाखौँ मानिसका समस्या समाधान भएर जान्छ। अब हुनेवाला छ त घरभित्र बस। अरे आम्ना तपाईँको चाहिँ सरकारी निकायका तपाईँको संयन्त्रलाई परिचालन गरेर चोक चोकमा माइकिङ गर्न लगाएको छ, तिमीहरू घरभित्र बस, सरकारले चाहिँ हात ठडाइसकेको छ, उपचार गर्न सक्दैन, यसको उपचार भनेकै घरभित्र बस्ने, घरभित्र के के गरेर बस्ने, बिखाएर मान्छेलाई मार्ने, त्यसरी त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भने सरकारले अहिलेको ज्वलन्त समस्यालाई समाधान गर्न पनि सबै प्रकारका स्वार्थबाट चाहिँ मुक्त हुनु पर्यो। नातावाद, कृपावाद, पार्टीवाद के के हुन् नि हो होइन, पक्षधरता, वर्गीय पक्षधरता हुन्छ, जातीय पक्षधरता हुन्छ, धार्मिक पक्षधरता कहीँ हुन्छ? हुँदैन नि त, पारिवारिक पक्षधरता हुन्छ। त्यस कारणले गर्दा हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट हौँ भनेर तपाईँको प्रमाणित गर्न व्यवहार चाहिन्छ। त्यो व्यवहार भनेको मार्क्सवाद हो, होइन भने तपाईँको खोल ओढेर होइन देशलाई बर्बाद बनाउने, तपाईँको देशलाई परजीवीतिर धकेल्ने होइन, पश्चिमाहरूको योजनामा, बहुराष्ट्रिय कम्पनीको तपाईँको चाहिँ योजनामा होइन अगाडि बढेर देशलाई तपाईँको भिख मागेर तपाईँको चाहिँ देशलाई का कर्मचारी पाल्ने, तलब भत्ता खाने र सधैँ देशलाई बन्धक बनाएर तपाईँको परजीवी बनाउने काम गर्नु हुँदैन भन्ने कुरा पनि मैले सरकारसँग आग्रह गर्न चाहन्छु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यो पछिल्लो अवस्थाका बारेमा जुन आफ्ना धारणा चाहिँ अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, एपी न्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद आजका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।